नमस्कार, इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। विजयादशमीको शुभकामना सँगसँगै यति बेला दशैंको तयारी पनि छ। सबैको घर घरमा आफ्नो तयारी होला, रङ्ग रमाइलो गरिराख्नु भएको छ होला, चङ्गाहरू उडाइराख्नु भएको छ होला। यसभन्दा अगाडि विगतका वर्षहरूमा जुन खालको सांस्कृतिक महत्त्व दशैंको थियो कि अहिले पनि छ र पछि पनि रहन्छ? आजभन्दा 20-30 वर्ष अगाडिको दशैं कस्तो थियो? नेपालको संस्कृति विभिन्न जात जातिले मनाउने जुन फरक रूपमा मनाउने संस्कृति छ, के संस्कृति संरक्षण भइरहेका छन्? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद तुलसी दिवस। स्वागत छ,
धन्यवाद।
दशैंको शुभकामना।
मेरो पनि।
अनि यो नेपालको संस्कृतिलाई विगत र वर्तमानलाई हेर्दा कस्तो अन्तर पाउनुहुन्छ?
विगत र वर्तमान भन्ने शब्दैबाट अन्तर त प्रस्टिन्छ। हिजो त हिजै हो, आज आजै हो। त्यसकारण संस्कृतिको क्षेत्रमा स्थिरतालाई भन्दा परिवर्तनलाई ध्यानमा राखेर हेर्नुपर्ने हुन्छ। यो संसारमा सबै परिवर्तनशील छ, कुनै न कुनै रूपमा परिवर्तनहरू आइरहन्छ, आइरहेका हुन्छन् र केही कुराहरू निरन्तर अगाडि बढिरहेका पनि हुन्छन्। यसरी निरन्तरता र परिवर्तनको बीचको क्रमबाट हाम्रा चाडपर्व, हाम्रा रीतिरिवाज, हाम्रा रहनसहन, विश्वास, आस्था, प्रचलन, मूल्य, मान्यताहरूमा पनि क्रमिक रूपले परिवर्तन र निरन्तरता कायम हुने गर्छ। तर सांस्कृतिक रूपले हेर्दा सांस्कृतिक अवधारणालाई जहिले पनि एउटा गतिशील अवधारणाको रूपमा स्वीकार गर्नु अनिवार्य आवश्यक हुन्छ। यसलाई स्थिर रूपमा हेर्नु हुँदैन। त्यसैले संस्कृतिको क्षेत्रमा पनि चाडबाडकै क्षेत्रमा, चाडबाडकै रूपमा किन नहोस् अथवा चाडबाडकै अन्तर्गत मनाइने विभिन्न अनुष्ठान र रीतिरिवाजहरू किन नहुन्, तिनीहरूमा पनि क्रमिक रूपमा केही थपिने, केही हट्दै जाने क्रमहरू पनि रहिरहन्छन् र छन्। त्यसैले परिवर्तनलाई हामीले अन्य अर्थमा हेर्नुभन्दा सकारात्मक रूपले हेर्नु पनि जरुरी छ, किनभने समय, स्थान परिवर्तन अनुसार परिवर्तित हुनु स्वाभाविक पनि हो, गतिशील हुनु पनि हो।
गतिशीलतामा जुन पहिलाको गतिशीलता तपाईँ भन्नुभएको सांस्कृतिक हिसाबले हेर्दाखेरि यो गतिशील छ संस्कृति भनेको नेपालको एउटा संस्कृति, यसको पहिचान अनि यसको महत्त्व सँगसँगै म चाडपर्वलाई पनि जोड्दैछु। यसलाई हेर्दाखेरिको गतिशीलतामा जुन परिवर्तन भएको छ, कुनै पाखा लागे, कुनै चिज नयाँ अगाडि आए, के के पाखा लागे, के के आए?
के के पाखा लागे र के के आए भन्दा पनि हामीले हेर्नुपर्ने कुरा के चाहिँ छ त भन्दा संस्कृतिको क्षेत्रमा झ्याल ढोका उघारेर राख्नुपर्छ, त्यसलाई बन्द गरेर राख्नु हुँदैन। उज्यालो बाहिरबाट आउनु चाहन्छ भने र उज्यालो छ भने त्यसलाई स्वीकार गर्नुपर्छ र भित्रको अलिकति हावा, भित्रको अलिकति ऊ अँध्यारो मेट्नु छ भने कहिले काहीँ बाहिरको उज्यालो भने आफै भित्रको उज्यालो पनि बाल्नुपर्छ र त्यसलाई हेर्नुपर्छ। त्यसैले परिवर्तनको क्रममा हेर्दाखेरि चाडपर्वहरूमा क्रमिक केही परिवर्तन आउनु अस्वाभाविक होइन, किन हाम्रो जीवन पद्धतिमा पनि परिवर्तन आयो, हाम्रो सामाजिक मूल्यहरूमा पनि परिवर्तन आयो, हाम्रो सांस्कृतिक मूल्यहरूमा पनि परिवर्तन आयो, हाम्रो राजनैतिक विकासक्रममा पनि परिवर्तन, हाम्रो आर्थिक जीवनमा पनि क्रमिक रूपमा परिवर्तन। यसको असर र प्रभाव प्रत्यक्ष रूपले हाम्रा चाडपर्वहरूमा पनि पर्छन्। जस्तो दसैँ भनेको एउटा सामान्य चाड भएन, यो असामान्य चाड हो अथवा विशिष्ट चाड हो र यसलाई हेर्दाखेरि हामीले केवल सांस्कृतिक, केवल धार्मिक, केवल सामाजिक रूपले मात्रै नहेरेन आर्थिक रूपले पनि हेर्नुपर्ने स्थिति अनिवार्य आवश्यकता भएर आएको छ। आजभोलि विभिन्न चाडबाडहरू पनि आर्थिक रूपले किनबेच गर्ने र त्यसबाट आय आर्जन कति हुन्छ भन्ने सोच्ने पनि स्थितिहरू आयो। हुन त हाम्रो ठाउँमा दसैँ आउँदा मासु खाने, दसैँ आउँदा नयाँ लुगा लाउने, दसैँ यस्तो किसिमको एउटा अझै पनि छ र अझै पनि के अरे केटाकेटीहरू या भर्खरका ऊहरू दसैँ आउँदाखेरि प्रायः चङ्गा उडाउनुसँग सम्बन्धित, दसैँ आउनु हेर्दै जाँदाखेरि लिङ्गे पिङसँग सम्बन्धित अथवा रोटे पिङसँग सम्बन्धित हुँदा हुँदा के हुन्छ भने मालश्री गायनसँग सम्बन्धित यात्रामा विभिन्न देवी देवताका मन्दिरहरूमा विशेष गरेर दुर्गाको भगवतीको मन्दिरहरूमा जाने प्रचलनमा पनि आइरहेछ। अब त्यो क्रममा चाहिँ त्यहाँ केटा र केटीको भेट्ने समय पनि हुन सक्दछ। अब त्यसलाई भिन्न रङ, यसलाई स्वाभाविक रूपमा पनि लिनु पर्दछ। डेटिङ पनि हुन सक्दछ, त्यसलाई स्वाभाविक रूपमा लिनु पर्दछ, त्यसलाई अन्यथा रूपमा सोच्नु हुँदैन। यात्राको क्रममा अगाडि जाँदा सामाजिक सम्बन्धको विस्तार पनि हुन सक्दछ र सम्बन्धको विस्तार भनेको पारिवारिक रूपमा मात्रै होइन, अन्य आफ्नै गाउँ टोलमा मात्रै होइन, छरछिमेकका मानिसहरू अथवा दसैँको बेलामा एउटा नस्टाल्जिक भएर विशेष गरेर देश विदेशमा बस्नेहरूदेखि लिएर या आफ्नो गाउँ, आफ्नो ठाउँ या आफ्नो सहर छोडेर गएका परिवारका सदस्यहरू पनि दसैँको स्मृतिले घर फर्किनेहरू पनि हुन्छन्। जस्तो अहिले काठमाडौँमा बसेका 8 लाखभन्दा बढी मानिसहरू आफआफ्ना गाउँघरमा गइसक्यो भने सूचनाहरू पनि प्रसारित हुन थालेको छ। त्यही बिचमा कति काटमार पनि भएको छ, खसी बोकादेखि लिएर हाँस कुखुरादेखि लिएर होइन, तिनका पनि बन्द व्यापारहरू भइरहेका छन्। अब लुगाफाटाको त अघि नै भने प्रशस्त मात्रामा भइ नै रहेको छ, घर गहना भइरहेका छन्,
भनेपछि यो परिवर्तनशील यस मानेमा हो कि हरेक चिजको चाहिँ समय परिस्थिति अनुसार चाहिँ परिवर्तनशील छ, त्यही अनुसारको परिवर्तन हो।
त्यो हुन्छ। अनि हरेक चाडपर्वको आफ्नो संरचना हुन्छ, हरेक चाडपर्वको निश्चित उद्देश्य हुन्छ। त्यो निश्चित उद्देश्य र संरचनामा थाहै नपाउने गरिकन केही परिवर्तनहरू आइरहेको हुन्छ। मात्र के भने त्यो चाड र त्यो पर्वको त्यो जातिको विशिष्ट पहिचानको रूपमा स्थापित भएको त्यसमा चाहिँ आघात नपरोस् र अनि आघात नपरोस् र त्यसको पहिचानलाई निरन्तर एउटा गतिशील रूपमा अगाडि बढाउँदा जाने क्रम चाहिँ बढाउनुपर्छ भन्ने पक्षमा छु।
अनि अब यो सांस्कृतिक हिसाबले जुन नेपाल अगाडि छ भनेर भनिन्छ, हरेक चाडपर्वहरू हरेक चिजहरू आफ्नै तरिकाले मनाउने, विभिन्न रीतिरिवाजमा विभिन्न संस्कारमा मनाउने जुन परम्परा छ, यो कस्तो खालको हो? यो मिश्रित खालको कसरी बुझ्ने यसलाई?
अब हेर्नुहोस्, संसारमा अब कुनै पनि चिज विशुद्ध एकदम कुनामा बसेर अरूसँग सम्पर्क नगर्ने समय गयो गयो।
एक्लै बस्ने समय गयो।
त्यो व्यक्ति विशेषको मात्रै होइन, समूह विशेष र जाति विशेष र देश विशेषको पनि। अब एउटै मात्रै होइन, अब संसार एउटा गाउँ भइसक्यो अथवा एउटै सहर भइसक्यो, सबै प्रकारका मान्छेहरूको। किनभने अबको प्रविधि विकास अचम्भित ढङ्गले नाटकीय ढङ्गले भएको छ। अब हामी एक ठाउँमा बसेर संसारैका मान्छेसँग सजिलैसँग संवाद गर्न सक्छौँ अथवा कुराकानी गर्न सक्दछौँ अथवा सूचनाहरूको आदान प्रदान गर्न सक्दछौँ। त्यसको निमित्त समय लाग्दैन, समय लाग्ने स्थितिहरू पनि छैन। परिवर्तनको क्रममा हेर्दाखेरि के चाहिँ अनि निरन्तरताको प्रश्नको सन्दर्भमा कुरा गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरेर चाडपर्वहरूमा सामान्यतया कि विशेष खाना खाइएको हुन्छ, कि विशेष लुगाफाटा लाइएको हुन्छ, कि विशेष अनुष्ठानहरू सम्पन्न गरिएको हुन्छ। त्यही बेलामा खाने खानाहरू पनि हुन्छन्, त्यही बेलामा लाउने लुगाहरू पनि हुन्छन्।
लुगाहरू पनि हुन्छन्। हो हो,
मन भनाइको मतलब म के देखिरहेको छु भने आन्तरिक रूपमा मात्रै होइन, बाह्य रूपमा दृष्टिगोचर हुने त्यस्तामा पनि क्रमिक रूपमा एक वा अर्को प्रकार। अहिले त दसैँको कुरामा हामी गरिरहेछौँ, तपाईँ पनि सुट लाएर बस्नुभएको छ, म पनि सुट लाएर बसिरहेको छु, दौरा सुरुवाल टोपी लाएर ढल्काएर बसेको छुइनँ। तर त्यसको अर्थ हामी नेपाली होइनौँ भन्ने कुरा होइन, हामी चाडपर्वसँग आस्था राख्दैनौँ भन्ने कुरा होइन।
होइन, हो,
क्रमिक रूपमा सजिलो कुरातिर र आफूलाई सुहाउँदो कुरातिर मान्छेहरू थाहै नपाइकन अगाडि बढिरहेकै हुन्छन् र त्यसलाई स्वाभाविक परिवर्तनको रूपमा ग्रहण गर्नुपर्छ। त्यसकारण चाडपर्वले सामान्यतया के गर्छ त भन्दा अघि मैले भने जस्तै कि भोकै बस्ने, कि धेरै खाने, कि विशेष खाने। अनि कति चाडपर्वहरूमा त के हुन्छ भने विशेष लुगा लाउने मात्रै हुँदैन, च्यातिएको अर्धनग्न हुने चलन पनि छ, जस्तो हाम्रो गाई यात्रामा हुन्छ नि, भइरहेकै छ नि।
गाई जात्रामा हो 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 हो।
अब त्यो चाहिँ के हुन्छ भने सामान्यतया यो चाहिँ संसारैभरि देखिएको छ। त्यसकारण कुनै पनि देशको आफ्नै मात्रै सांस्कृतिक विशेषताको आधारमा हामीले बढी गौरव गर्नु र आत्म गर्व गर्नु आवश्यक छैन, तर हामीले आफ्ना सांस्कृतिक विशेषताहरूसँग परिचित हुन अनिवार्य आवश्यक छ।
परिचितको कुरा निकाल्नुभयो। पहिला पहिला जुन सामाजिक सांस्कृतिक जुन महत्व, सामाजिक र सांस्कृतिकको जुन इन्टरलिङ्क थियो, अहिले हाम्रो समाजमा त्यो खालको जुन पहिलाको संस्कृतिलाई संरक्षण गर्ने, संवर्धन गर्ने, हरेक चिज अँगाल्ने, हरेक अगाडि बढ्ने खालको चिजमा अहिले मानवता चाहिँ केही हाम्रो समाज स्वार्थी भयो, संस्कृतिलाई छोड्दै गयो भनिन्छ नि,
म त यसरी लिन्न, यो स्वार्थी भएर संस्कृति छोडिँदैन, अथवा वार्ता के अरे आफ्नो प्रति मोह भएर पनि संस्कृतिलाई च्यापेर राखिरहेर मात्रै पनि हुँदैन।
के हो?
संस्कृति भनेको चाहिँ यो विगतमुखी होइन। संस्कृति भनेको रूढीलाई च्यापेर सधैँ अगाडि बढ्नु पनि होइन। रूढीको नाममा, संस्कृतिको नाममा सती जाने कुरा पनि आउँदैन। तर संस्कृतिलाई पन्छाएर, संस्कृतिलाई फुकालेर आफू अलग बस्छु भन्ने कुरा सम्भव पनि छैन। त्यसकारण यसमा हामी स्पष्ट हुनुपर्छ र संस्कृतिसँग जातिको, व्यक्तिको पहिचान जोडिन्छ भन्ने कुरा मैले अघि नै पनि भने।
हो।
र संस्कृति अन्तर्गत पनि गतिशील एउटा विशिष्ट चाड दसैँ नजिक छ र दसैँ हामी मनाउँदैछौँ र त्यसैको सन्दर्भमा हामी विशेष गरेर चाडपर्वमा केन्द्रित भएका छौँ। मैले के भन्ने गरेको छु भने यो मान्छेको मन भनेको एउटा कोठा हो। यो कोठालाई हेर्ने झ्याल भनेको मान्छेको आँखा हो।
कोठा र आँखा,
मान्छे आँखा भनेको आँखी झ्याल हो।
आँखी जा,
त्यहाँबाट भित्र कोठामा अँध्यारो छ कि उज्यालो छ, त्यो भित्र कोठामा केही महिलाहरू जमेको छन् कि भनाइको अर्थ के त भने बढार्नु पर्ने पो हो कि, अथवा नुहाउने र एउटा होइन पानीले पखाल्नु पर्ने पनि हो कि। यस्तो स्थिति मान्छेको मनमा पनि हुन्छ। जसरी कोठामा उपयोग नहुँदा पनि 3 महिना 2 महिनापछि हेर्दा कहीँ न कहीँ अलिअलि धमिलो जमिरहेको हुन्छ र केही फोहोर हुन्छ, त्यसलाई हामी बढार्छौँ र सफा सुग्घर गर्छौँ। त्यसरी नै मान्छेको मनमा पनि थाहा नपाइकन केही मैला फोहोर जमिरहेको हुन सक्दछ र हुन्छ, त्यसलाई बढार्ने काम, त्यसलाई प्रक्षालन गर्ने काम जहिले पनि चाडपर्वले गर्ने गरेको छ। किनभने चाडपर्व भनेको भने त्यही चाड त वर्षको 5 पल्ट त आउँदैन नि, वर्षको एकपल्ट आउँछ। त्यो वर्षको एकपल्ट आउँछको अर्थ के हो भने जस्तो दसैँको बेलामा हामी के हुन्छ भने धेरै समयसम्म टाढा भएका परिवारका सदस्यहरू या गाउँघरका साथीभाइहरू हामी के भेटघाट गर्छौँ र हामीहरूको बिचमा रहेका केही त्यस्ता ती तिक्तताहरू, मनमुटावहरू पनि छन् भने त्यसलाई हटाउने र परिचयलाई नवीकरण गर्ने अथवा परिचयलाई अझ सिमेन्ट गरेर जोड्ने क्रमको थालनी हुन्छ कि। त्यसै कारण हामीले जहिले पनि हेर्दाखेरि हामीले त्यसलाई त्यो रूपमा नहेरिकन, अब जस्तो दसैँमा भनौँ न, अब अघि मैले लुगाको कुरा गरेँ, दसैँमा अहिले खानेकुरामा पनि केही परिवर्तन आयो, तयारीहरूमा पनि केही परिवर्तनहरू आयो।
हो,
अब त्यो आउँछ र स्वाभाविक हुन्छ, तर हाम्रा आफ्ना केही कुराहरू छन् तिनले पनि निरन्तरता पाइरहेको हुन्छ र तिनलाई चाहिँ पूर्ण रूपेण परित्याग गर्नु हुँदैन र गर्न वास्तवमा हामीले मिल्दैन पनि।
मिल्दैन। त्यो खालको भनेपछि अब म दसैँलाई नै फोकस गरेँ।
ठिक छ,
कति वर्षको हुनुभयो?
तपाईँ अन्दाज गर्नुहोस् न,
तपाईँको बेलाको दसैँ र अहिलेको दसैँमा फरक के छ?
अहिले पनि मेरै बेलाको हो,
केही चेन्ज छैन?
पहिलाको पनि त्यो मेरै बेलाको हो। तपाईँ जे हुनुहुन्छ अहिले त्यही हो, तर त्यसमा धेरै परिवर्तन आएको छ। म जो छु त्यही छैन, ममा पनि धेरै परिवर्तन आएको छ। अब भनाइको मतलब म उमेर खाँदैछु, म आयु खाँदैछु, अथवा तपाईँ जवान हुनुहुँदै होला। यी कुराहरूलाई चाहिँ के हेर्नुपर्छ त भन्दा पहिलाको र अहिलेको के थियो भन्ने सन्दर्भमा हेर्दा अघि सुरुमा हामीले उठाएको कुरा निरन्तरता र केही कुरा चाहिँ परिवर्तनशील, यी दुईटा कुरालाई ध्यानमा राखेर हेर्नुपर्छ। तर त्यो हामी आफैसँग पनि हुन्छ।
म त्यही व्यक्ति हुँ, तर ममा धेरै परिवर्तन आइसकेको हुन्छ। तपाईँ त्यही व्यक्ति हो, तपाईँमा पनि धेरै परिवर्तनहरू।
परिवर्तन आफ्नो ठाउँमा छ। मैले भनेको त्यो बेलाको दशैंमा जुन खालको रौनक त्यो खालको छ या छैन अहिले?
यसो गएको चिजहरू जहिले पनि रौनकपूर्ण भएको, गएको चिजहरूबाट बडा विशेष भएको भन्ने हाम्रो किसिमको एउटा धारणा छ नि, यसमा परिवर्तन आउनुपर्छ। जो बित्यो त्यो बित्यो, तर हामी के तुलना गर्न सक्छौँ? गएका हिजो अस्तिका अथवा अगाडिका दसैँ मनाउने क्रम र अहिलेका दसैँ मनाउने क्रम र सहभागितामा के परिवर्तनहरू आएका छन् अथवा के छुटेको छ अथवा के थपिएको छ, यतातिर निश्चित रूपले हामी तपाईँले सङ्केत गर्न खोजेको पनि त्यही होला, त्यही विशेष।
म यहीँनिर
जस्तो अगाडि बालककालमा भनौँ, बाल्यकालमा दसैँ मनाउँदा दसैँ एउटा ठुलो चाड, मैले अघि भने दसैँ नयाँ लुगासँग सम्बन्धित थियो, दसैँ विशेष गरेर खानाहरूसँग सम्बन्धित थियो, विशिष्ट खानाहरूसँग सम्बन्धित थियो। दसैँ टिका लाउने र दक्षिणा सङ्कलित गर्ने पनि अब चन्दा उठाउँथ्यो पहिला, अहिले यो चाहिँ खुसीले चन्दा दिने जस्तो भयो। टिकामा लाउँदाखेरि चाहिँ एउटा भन्छ पैसा पनि दिने, द्रव्य पनि दिने, भेटीको रूपमा चाहिँ आउने, अनि रातो टिका लगाउने, जमरा लगाउने, नयाँ लुगा लाएर हिँड्ने, मालश्री गाइरहेको चङ्गा उडाउने, सँगसँगै पिङ खेल्ने, यो जुन किसिमको उत्साह, जुन किसिमको एउटा तयारी र सहभागितामा एउटा तत्परता पहिला देखिन्थ्यो, त्यो केही घटेको छ।
सहभागितामा तत्परता घटेको छ।
तत्परता भनेको मतलब जस्तो अब चङ्गा उडाएर सधैँ माथि कौसीमा बसिरहेर सक्दिनँ नि अब त्यस्तै रोटी पिङ खेलेर एकदम कति बेरसम्म चाहिँ 3-4 घन्टा या दिनभरि बसिरहन पनि सक्दिनँ नि म अब। मतलब त्यसरी आउँछ परिवर्तन के, अनि त्यसरी समय घट्छ सम्बन्धको के। अगाडि अब सुरुमा प्रेमी प्रेमिकाहरू पनि बस्दा वर्षौँ दिनौँ दिन र रात बितेको थाहा नपाउलान्, क्रमशः घट्दै जाँदाखेरि एकछिन मात्रै भेट्ने पनि हुन जान्छ। त्यसरी नै चाडपर्वहरूमा पनि क्रमिक रूपमा परिवर्तनहरू आउन थाल्छ, आफ्नो व्यस्तता पनि हुन्छ, आफ्नो भूमिका निर्वाहमा पनि परिवर्तन आउन थाल्छ। त्यसले गर्दा जस्तो अगाडि म टिका लाउन जान्थेँ भने अहिले म कहाँ टिका लाउनेहरू बढी हुन्छ। भनेको मतलब के भने अब मेरो भूमिका परिवर्तन आयो आएन? मेरो भूमिका परिवर्तन आयो नि, किनभने म अलिक पाको भएँ, अलिकति नातामा म अलि माथि गएँ, अनि त्यसले गर्दाखेरि के हुन्छ भने मान्छेहरू चाहिँ म कहाँ आउन थाले, म अरू कहाँ। तर त्यसो भनेर होइन, दसैँमा यो डाक्ने र दसैँमा निम्तो दिएर बोलाउने होइन टिका लाउनमा, वास्तवमा मान्य जनको निमित्त स्वेच्छाले आफ्नो मान्ने एउटा भावना व्यक्त गर्नको निमित्त टिका लाउन जानुपर्ने चाहिँ संस्कृतिलाई अझ निरन्तरता दिनुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ।
स्वेच्छाले जाने,
त्यसै कारण हुन त दसैँको बडा महत्त्वपूर्ण विशेषताहरू छन्। यो मनोरञ्जनको निमित्त मात्रै चङ्गा उडाइएको होइन। मनोरञ्जन किन चङ्गा किन दसैँको छेको मात्रै उडाइने, किन रोटे पिङ र लिङ्गे पिङ दसैँमा मात्रै व्रत खेलिने?
त्यसको अर्थ के?
अब कारण अरू बेला त यहाँ रमाइलो गर्ने ठाउँमा मात्रै राखेका हुन्छन् नि, तर हाम्रो चाडको अभिन्न अङ्गको रूपमा हेर्दाखेरि हेर्नुहोस् न, त्यहाँ तपाईँले ठ्याक्क त्यो देख्नुहुन्छ नि, त्यो रोटे पिङ चङ्गा यिनीहरू छ नि।
रोटे पिङ र चङ्गा।
अब त्यो किन त्यसो खेलियो त? अब कति अन्त्यमा गएर के कोजागत पूर्णिमा तपाईँ के भने रमाइलो गर्नुहुन्छ, तास खेल्नुहुन्छ, अलिअलि ऊ पनि गर्नुहुन्छ। अब यो जम्मै अनि खानामा हेर्नुहोस् ध्यान गएको छ त्यहाँ। अर्को एउटा कुरा के छ भने यसलाई विशेष गरेर यो हाम्रो कृषि चक्रसँग सम्बन्धित, किनभने कृषि कार्य चाहिँ एक सरो सकिएर अब बाली उठाउने अलिकति फुर्सद भएको समय पनि हुन्छ।
यो खाली समय, फुर्सदको
अनि के हुन्छ भने प्रकृति पनि अत्यन्त सुन्दर अनि प्रकृति पनि स्वच्छ। अन्त अहिले भर्खर हिले पानी परि नै रहेको छ, त्यस्तोमा हामी यो दसैँ हिले दसैँ भयो, यो झरी दसैँ भयो भन्ने पनि गर्छौँ। तर दसैँ सामान्यतया शारदीय यो उसको थालनीमा आउने हुनाले र मान्ने हुनाले, हुन त दसैँ अब चैते दसैँ छ, सानो दसैँ बडा दसैँ भन्ने छ, यसलाई हामी असोजमा मानिने दसैँलाई बडा दसैँ भनेर मान्छौँ र पहिला चैते दसैँमा मानिन्थ्यो भन्ने पनि छ। र चैतमा व्रत खाएर व्रत उ भएर त्यति मतलब मान्छेलाई अलिक अस्वस्थ भएको कारणले पनि सारेको हो भन्ने पनि मानिसहरूको भनाइ छ। त्यसमा पनि तर्क त छ, त्यसमा पनि होइन चिन्तन र सोच त छ।
हो हो,
अब त्यसै गरिकन अब दसैँ किन त्यो यो बेला मानियो अनि यो ऋतु के हुन्छ भने वर्षा, हिलो, मैलोलाई बिदाई दिएर अलिकति यो प्रकृति पनि नुहाई धुवाई गरिकन विशुद्ध, स्वच्छ, विशुद्ध भएको हुन्छ।
स्वच्छ भएको अवस्था।
अनि रुखपातमा पनि हरियाली बाँकी नै हुन्छ अथवा त्यो पनि बडा आफ्नो यौवनमा देखिन्छ। यसको कारणले गर्दा पनि के हुन्छ, यो अवसर विशेष अवसर हो। र ऋतु परिवर्तनको क्रममा पनि अथवा हाम्रो पेसा जो राष्ट्रिय पेसा कृषिसँग सम्बन्धित र कृषि चक्रमा पनि मान्छेलाई केही फुर्सद हुने र फुर्सदको अवसरमा आफ्नै सङ्गी सङ्गाती, नाता गोता, परिवारका मान्छे मात्र होइन, गाउँका मान्छेहरू, टाढा टाढाका सम्बन्धित मान्छेहरू फेरि एकपल्ट भेटघाट हुने, एउटा के अरे परिचयलाई नवीकरण गर्ने, परिचयलाई अझ बलियो बनाउने क्रमको थालनी एक वा अर्को। त्यसकारण सामाजिक रूपले पनि, सांस्कृतिक रूपले पनि। अनि अर्को एउटा कुरा के हुन्छ भने कुल परिवारका मान्छेहरूको भेटघाटमा कहिलेकाहीँ के हुन्छ भने परिवारकै मान्छेहरूको झगडा बढी हुने हुन्छ, सानो अंशभन्डामा हुन्छ, सानो कुरा जग्गा नपाउँदाखेरि हुन्छ, के वस्तु नपाउँदा हुन्छ, तर त्यहाँ भेटघाट गर्ने, त्यहाँ मनको कल्मसहरू हटाउने काम त हुन्छ नि। त्यो दृष्टिकोणले दसैँको सामाजिक, सांस्कृतिक, आर्थिक रूपले अत्यन्त महत्त्वपूर्ण भूमिका छ।
हजुरले अघि कुरा उठाउनु भयो भने ऋतुको कुरा, प्रकृतिको कुरा, सँगसँगै बडा दसैँको कुरा, यसको विशेष महत्त्व छ। त्यसमा पनि चङ्गा र पिङको महत्त्व यो बडा दसैँमा मात्रै विशेष रूपमा हुने गर्छ।
त्यसको एउटा के भने अब त्यसको विभिन्न सिम्बोलिक प्रतीकात्मक अर्थहरू पनि छ। विशेष गरेर यो चाहिँ अब पिङ खेल्नु, पिङ खेल्दाखेरि के हुन्छ भने माथि जानु नै हो, चङ्गा उडाउनु पनि माथि जानु नै हो।
माथि जानु, हो हो,
माथि जानुको सन्दर्भ के छ भने अब अलिकति तपाईँले एउटा चोखो हुनु, स्निग्ध हुनुको सँगसँगै एउटा के हो भने हाम्रा त अलिक देवी देवताहरू पनि माथि नै बस्छन्, हाम्रा पुर्खाहरू जो हामीसँग छैनन् ती गइसके, ती पनि माथि नै हुन्छन् नि। त्यस कारण तिनीहरूसँगको सम्बन्ध कायम गर्ने दृष्टिकोणले पनि यसलाई प्रतीकात्मक रूपमा अर्थ लगाइएको पनि छ र त्यसमा केही तर्क छ, त्यसमा केही विशेषता पनि छ।
छ,
र अनि फेरि दोस्रो कुरा के हुन्छ भने चङ्गा उडाउनुमा तपाईँलाई फुर्सद पनि भयो नि, दोस्रो कुरा के भने चङ्गा पनि थरी थरीको हुने भयो नि, रङ बिरङ्गको हुने भयो नि, अनि त्यसमा एउटा के भने अझ माजा लगाएर होइन चङ्गा च्याट गरेर बडा, अनि त्यो पनि कौसीमा बसेर, कौसीमा बस्ने कहाँ हुन्छ, सहर बजारका मात्रै हुन्छन्, जहाँ खुला ठाउँ छैन। गाउँघरमा कहाँ कहाँ कौसीमा बसेर, गाउँघर त तलै बसेर पनि चङ्गा चौरमा बसेर चङ्गा उडाइरहेको हुन्छ।
चौरमा बसेर,
त्यस कारण त्यही कुरा अर्को ठाउँमा खोजेर पनि हुँदैन।
ओहो,
मैले भन्नु खोजेको के भने स्थानीय विशेषता, स्थानीय अब ठाउँको भनौँ न, ठाउँ उपयुक्त रूपमा छैन भने तपाईँले के गर्नु पर्यो त भने जे उपलब्ध छ त्यसैबाट काम चलाउनु पर्यो। काम नचलाई धर पनि छैन, अर्को खोज्ने काम पनि रहँदैन। फेरि दोस्रो कुरा एउटा के छ भने स्पेसको पनि आफ्नै किसिमको दर्शन छ यो स्थानको। अनि कहीँ कहीँ मैले जस्तो मैले स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जाँदाखेरि रुखहरूले पनि ठुलो ठाउँ लिएर बसेको देखेँ कि अचम्भित भएँ, यो कत्रो ठाउँ लिएर बस्छ हौ रुख यहाँ भनेर सोचेँ। पछि त के हुन्छ भने त्यहाँका मान्छेहरूको घरकोले पनि ठुलो ठुलो स्पेस लिएको देखेँ, ठुलो ठुलो ठाउँ के। अनि मलाई के लाग्यो भने घरले पनि त्यो रुखले मात्रै होइन, यहाँका मान्छेले पनि, त्यसको अर्थ के, त्यहाँ ठाउँ फराकिलो ठाउँ धेरै थियो र धेरै सदुपयोग गर्नु सक्छ।
धेरै थियो।
तपाईँ जापान जानुभयो, अरू सहरमा जानुभयो भने साना साना ठाउँमा नै अब के हुन्छ भने भौगोलिक विस्तार नभएर त्यो आकाशतिर जान्छ घरहरू, अलगा हुन थाल्छन्, धरहरा जस्तो हुन थाल्छन्। अब त्यो स्वाभाविक रूपमा पनि हो। जापानमा एउटा दर्शन उनीहरूको के छ भने स्मल is beautiful भनेर। त्यो किन विकसित भयो भने ठाउँको अभावमा के भयो त भन्दा सानो ठाउँमा कम्प्याक्ट भएर बस्नुपर्ने भयो र त्यहीँबाट आफूलाई चाहिने आफ्ना कुराहरू चाहिँ लिनुपर्ने भयो। त्यस दृष्टिकोणले के भयो भने जापानमा मैले के देखेँ भने घर अगाडि सानो बगैँचा, त्यो पनि होइन सानो बगैँचा भने धेरै सानो ठाउँमा छ, त्यहाँ चाहिँ समुद्र पनि छ, पहाड पनि छ, नदी पनि छ, रुख पनि छ, एउटै यत्रो सानो ठाउँमा। त्यो देख्दाखेरि मलाई के लाग्यो भने स्थानको सदुपयोग गर्ने चेतना बाट त्यो के अरे स्मल is beautiful भन्ने दर्शन विकसित भयो। अब जस्तो हामी पहाड, हाम्रो हिमाल छ, एउटा अमेरिकामा एकपल्ट जाँदाखेरि म कवि भनेर परिचित भइसकेपछि अनि मलाई चिनाइयो। चिनाइएपछि मलाई एउटा दर्शक उठेर के भन्यो भने तपाईँ कहाँबाट आउनुभएको नेपालबाट भनेर सोध्नु। मैले भने म त काठमाडौँबाट आएको अहिले। काठमाडौँमा त सधैँ हिउँ पर्छ होला होइन भनेर सोध्यो। अनि मैले के भने होइन, काठमाडौँमा म त 40-45 वर्षदेखि 50 वर्षदेखि हिँडेछु, खै हिउँ परेको त मलाई थाहा छैन भनेर सोधेँ। उसले वास्तवमा के सुनेको थियो भने अब नेपाल सबै हिउँ हिउँले ढाकिएको छ, पहाडहरू छन्, ऊ छन्, बेचरा नेपालसँग घनिष्ठता नै देखाएको हो त्यो कुरा। तर यथार्थ त चिर्नु पर्यो, साँचो कुरा त भन्नु पर्यो। साँचो कुरा भन्दा अनि उसलाई मैले के भने भने हिमाललाई हामी अत्यन्त घनिष्ठ सम्बन्ध छ हाम्रो, ढोका उगार्ने बित्तिकै हामी हिमाल देख्छौँ र त्यो हिमाल जो हामीले देखेको छौँ माटो ढुङ्गाले बनेको हिमालभन्दा त्यो हिमालले पारेको हाम्रो मनमा पारेको प्रभाव र असरको हिमाल अझ प्रभावशाली छ। त्यसै अर्थमा हिमाललाई त हामी पूजा गर्छौँ देवताको रूपमा। हिमाल नभएको ठाउँमा हिमाललाई देवताको रूपमा पूजा गर्छन्, समुद्र भएको ठाउँमा समुद्रलाई, हिमाल भएको ठाउँमा हिमाललाई, अब मैदान भएको ठाउँमा मैदानलाई। यो मैले भन्नु परे स्थानीय फरक र प्राकृतिक विभेदका सँगसँगै मान्छेका विश्वास र आस्थाहरू पनि त्यसरी नै विकसित भएर जान्छ र त्योसँग तपाईँले भनेको धार्मिक मिथ सँगसँगै जोडिन्छ।
फरक फरक।
अब दसैँलाई सामान्यतया हामीले सतमाथि असतको विजय, अन्यायमाथि न्यायको विजय, असुरहरूमाथि सुरको विजय भनेर भन्छौँ नि। यो अब त्यसमा चाहिँ के एकदम कसलाई भन्दाखेरि रामलाई रावणलाई गरेको, दुर्गाले महिषासुरलाई उ गरेको आदि आदि अब आउँछ नि सन्दर्भहरू। तीन प्रतीकात्मक रूपले ती सन्दर्भहरू अत्यन्त महत्त्वपूर्ण छन्। यथार्थमा अँध्यारोलाई समाप्त गर्न को चाहँदैन, अथवा अज्ञानलाई समाप्त गर्न को चाहँदैन, अन्यायलाई समाप्त गर्न को चाहँदैन? तर अन्याय अँध्यारो अझै बाँकी नै छन् होला, केही पातलिँदै गयो होला, तर अझै बाँकी नै छन् र समाप्त गर्नुपर्ने सायद मुक्ति पनि छैन कि त्यहाँबाट, तर त्योसँगको सङ्घर्षको निरन्तरता चाहिँ कायमै छ कि। त्यही कारण दसैँ चाहिँ हामी मनाइ नै रहन्छौँ कि दसैँ चाहिँ हामी होइन, दसैँले जहिले पनि हामीलाई अँध्यारोमाथिको विजयलाई प्रोत्साहित गर्ने हुनाले स्वाभाविक रूपमा अगाडि बढ्छौँ कि भन्ने पनि म फिल गर्छु।
अब एउटा संस्कृतिविद हुनुहुन्छ, दसैँ चाडपर्व यो अहिलेको बेलामा तपाईँ साहित्य पनि लेख्नुहुन्छ। सानो हाम्रो दर्शक वृन्दहरूलाई एउटा सानो कविता।
अब तपाईँले भन्नुभयो हुन त अब यो वास्तवमा यो कविता चाहिँ व्यक्तिले लेखेको हो, चाडपर्वहरू चाहिँ समाजले लेखेको कविता नै हो।
कविता नै हो। त्यसमा तुलसी दिवसको चाहिँ के छ त?
त्यसकारण अब मेरो त एउटा कविता म सुनाइदिन्छु, केही छैन। म त अब कवि भएको कारणले अब तपाईँले स्वाभाविक रूपमा भन्नुभयो कविता वाचनको, मेरा कविताहरू, म कविताको सङ्ख्यामा महत्त्व दिन्न, कविताको गुणलाई विशेष महत्त्व दिन्छु।
हो, तुलसी दिवसका।
र कविता लामो र छोटोसँग अर्थ राख्दैन। कविता बुझ्ने र नबुझ्नेसँग अर्थ, नबुझ्ने पनि हुँदैन केही पनि कुरा, बुझ्ने पनि सम्पूर्ण रूपमा बुझ्ने पनि कोही हुँदैनन्। तर अनि प्रायः के हुन्छ भने कवितामा बुझिसक्दा पनि केही बाँकी रहेको, केही अझै चाहिँ बुझ्नु बाँकी रहेको हुनसक्छ कि स्थितिहरू आउँछन्। कहिलेकाहीँ हामीलाई लाग्छ नि पढ्दा र गर्दा बुझे जस्तो लाग्छ, बुझ्न बाँकी अरू बाँकी हुन्छ, अर्कोचोटि अर्कोले अर्को पक्ष भन्दाखेरि स्वाट्ट आउन सक्छ। अब यसै क्रममा म एउटा कविता, गीत पनि भन्नुहोस्, कविता पनि भन्नुहोस्, जे भन्नुहोस् त्यो भनिदिन्छु म तपाईँलाई।
ओके,
मैले वाचन गर्न लागिरहेको कविताको शीर्षक चाहिँ सम्झनाको समाधि।
सम्झनाको समाधि।
समाधि अघि तपाईँ पहिलेको दसैँ र अहिलेको दसैँ भन्दै हुनुहुन्थ्यो, अब म चाहिँ दसैँमा त त्यो प्रत्यक्ष रूपले जान्न, तर यो सम्झनाको समाधि भन्ने कविता पढ्छु।
ओके। ओके।
त्यो यसो सुन्दा आमासँग सम्बन्धित छ, के अरे प्रेमिकासँग पनि सम्बन्धित छ, दिदी बहिनीसँग सम्बन्धित छ, देशसँग सम्बन्धित छ। अब म पढिदिन्छु। सम्झनाको समाधि। तिमी नखोज मलाई बाहिर, तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। तिमी रोएको बेला बाहिर कतै टाढा पानी परे जस्तो लाग्छ मलाई। तिमी रोएको बेला बाहिर कतै टाढा पानी परे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई। एकै साथ तिमी रोएर हाँसेको बेला जिन्दगी सधैँ घाम पानीको गीत गाएर नाचौँ नाचौँ जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। बग्दा बग्दै दुई नदी दोबानमा कतै हाम्रो भेट भए जस्तो लाग्छ मलाई। बग्दा बग्दै दुई नदी दोबानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। उक्लदा उक्लदै जीवनको उकालो बाटोमा फेरि दोबाटोको बाटो जस्तै छुट्टिए जस्तो पनि लाग्छ मलाई। यो भेटिनु र छुट्टिनुको अमर गीत गाएर जिन्दगी सधैँ बाँचौँ बाँचौँ जस्तो लाग्छ मलाई।
लाग्छ मलाई।
तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सक्यो।
नतमस्तक।
धन्यवाद।
अनि संस्कृति, सामाजिक र यसको विकास, यसको पर्यायवाची जस्तो हेर्दाखेरि संस्कृति र सामाजिकलाई जोडेर विकाससँग जोड्न मिल्छ कि मिल्दैन?
सबै चिज जोडिनुपर्छ, छुट्टिँदा पनि छुट्टिँदैन। सांस्कृतिकता, के अरे सामाजिकता, आर्थिक समृद्धि, राजनैतिक विकास एकअर्कासँग अलग्याउनै नहुने ढङ्गले सम्बन्धित छन्। संस्कृति संस्कृतिको निमित्त होइन, सामाजिकता केवल सामाजिकताको निमित्त होइन, यो सबै मान्छेको विकासको निमित्त हो। संस्कृति मान्छेको निमित्त हो, विकास मान्छेको निमित्त हो। र हामीले कविता,
संस्कृतिले समाज र मानिसलाई के गराउँछ?
संस्कृतिले मानिसलाई सुसंस्कृत बनाउँछ। संस्कृतिले मानिसलाई आफ्नो पहिचान कायम राख्न र निरन्तरता अगाडि बढाउन सहयोग गर्छ। त्यसो त हामीले गरेका सबै रीतिरिवाज, हामीले गरेका सबै अनुष्ठानको सामाजिक सन्दर्भ र अर्थ बहुसङ्ख्यक हामीले बुझेकै छैन। किन टिका लगाएको, किन जमरा लगाएको, अघि तपाईँले भने जस्तै किन चङ्गा उडाएको, किन लिङ्गे पिङ खेलेको, किन मालश्री गाएको, किन यो भनेर बुझ्न थाल्दाखेरि किन गरेको भन्ने अर्थ बुझ्न चाहिँ सामाजिकतासँग जोडिन्छ, सांस्कृतिकतासँग जोडिन्छ, अनि यी सबैसँग सम्बन्धित भएर आउँछ। तर महत्त्वपूर्ण के हो भने संस्कृति संस्कृतिको लागि होइन, संस्कृति मान्छेको लागि। मान्छेले सिर्जना गरेको हो संस्कृति। मान्छेले आफ्नो पहिचानलाई मात्रै होइन, आफ्नो एउटा रुचि परिष्कार र सौन्दर्यप्रतिको अवधारणालाई व्यावहारिक रूपमा, कार्यगत रूपमा उतारेको पनि हो। यसलाई हामीले त्यसरी ग्रहण गर्नुपर्छ। र त्यसै कारण चाहिँ हामीले भन्छौँ नि, मस्यौरा खाँदा अथवा गुन्द्रुक खाँदा आदि आदि भन्छ। हाम्रा खाना उता बाहिर विदेशमा गएपछि आउँछ पानी जिब्रो। त्यो कारण के हो त भन्दा, तर सबैलाई आउँदैन, जसले यो खाएको छैन, जसले उ गरेको छैन उसलाई आउँदैन। भनाइको मतलब यसरी जोडिन्छ मान्छेको सम्बन्ध खानासँग, लुगा फाटासँग, गीतसँग, चाहे त्यो लोकगीत होस् झ्याउरे अथवा अन्य जात जातिका आफ्ना गीतहरू हुन् या त्यो बेलामा बनाइने विशेष खानाहरू हुन्, अन्य ढङ्गले त्यसरी जोडिन्छ। यी सबै कुराको सन्दर्भमा मैले भन्न खोजेको के त भन्दा, विकासको प्रक्रियालाई केवल आर्थिक पक्षसँग मात्रै जोडेर भौतिक रूपमा मात्रै विकास गर्ने प्रवृत्ति चाहिँ एकल काटेर हुन्छ र त्यो वान साइडेड। हामी एकीकृत ढङ्गले बाह्य विकाससँगै आन्तरिक विकास पनि, अथवा मानसिक रूपले पनि हुन जरुरी छ। र विकासलाई स्थायित्व दिनको निमित्त सांस्कृतिक पक्षको आयाम चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ र हाम्रो विकासको प्रक्रियालाई स्थायित्व अथवा दीर्घजीवी बनाउनको निमित्त सांस्कृतिक हाम्रा आयाम र विशेषतालाई जोडेर अगाडि बढाउने अवधारणा र यो चेतना जागृत हुनु आवश्यक छ। र चेतना जागृत भएर मात्रै होइन, व्यवहारमा उतार्न सक्ने क्षमता प्रदर्शन गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ र हामी कहाँ अहिले त्यही जरुरी छ।
धेरै खुसी लाग्यो, समय अलिकता कम। मलाई फेरि पनि हाम्रो दर्शकवृन्द सँगसँगै मलाई पनि पर्सनल्ली रूपमा तुलसी दिवसको आँखाको आँसुमा बगिरहेछु जस्तै अर्को एउटा सिर्जना अन्तिममा हाम्रो दर्शकहरूलाई दसैँको बेला छ, अलिकता खुसीको माहौल।
अब यो खुसी चाहिँ कहिलेकाहीँ यो हाँसो र खुसी र आँसुको चाहिँ बडा अनौठो सम्बन्ध छ। यसलाई रात र दिन जस्तो छुट्याउन पनि मिल्दैन। रात र दिन चाहिँ कनेक्टेड छ। रात आएपछि दिन आउनुपर्ने, दिन आएपछि रात आउनुपर्ने। त्यस्तै आशा निराशा भन्छन्, उज्यालो अँध्यारो भन्छन्। म चाहिँ के भन्छु भने खुसी कहिलेकाहीँ तपाईँ हाँस्नै खोज्नु हुँदाखेरि पनि 15 मिनट हाँसेपछि हाँसो सकिन्छ हौ, अनि रुनु खोज्यो, रोएर उहाँ 15 मिनट रोएको छैन, आँसु सकिसक्छ। भनाइको अर्थ के त भन्दा सधैँ हाँसिरहन पनि सकिँदैन, सधैँ रोइरहन सकिँदैन। रुँदा रुँदै कहिले हाँसिरहेको पनि देखेको छु मान्छे म, कहिले हाँस्दा हाँस्दै रोएको पनि देखेको छु म, एकैपल्ट रुने र हाँस्ने मान्छे पनि देखेको छु मैले। भनाइको मतलब अब जीवनलाई हेर्दाखेरि यी किसिम कम्प्लेक्स स्थितिहरूलाई हामीले बुझ्नु र ग्रहण गर्नु अनिवार्य आवश्यक छ। त्यसैले रमाइलोको कविता रमाइलो बेला भएर हुन आउने त होला, चाड त रमाइलै हो, देशमा त्यसरी नै रमाइलो स्थापना हुन पनि जरुरी छ। अब त्यस कारण आवश्यकता पनि छ। देशमा पनि यो दसैँ हाम्रो के अरे एउटा राजनीतिमा पनि आउनु पर्यो, राज्य सञ्चालन र व्यवस्थापन पनि आउनु पर्यो, अनि घर व्यवहार गाउँ टोलमा पनि आउनु पर्यो। र त जताततै आकाश निलो भएर शारदी यो जो वातावरण तयार भएको छ त्यो तयार हुन्छ। तथापि पनि मेरो एउटा अब मसँग जे आउँछ अहिले आउँदाखेरि एउटा मैले धेरै अघि लेखेको कविता छ, तर त्यो पुरानो कविता होइन। म कविता नयाँ र पुरानो हुन्छ भन्दिनँ, कविता ताजा हुन्छ जहिले पनि। कवितालाई फ्रिजमा राखिरहनु पर्दैन ताजा बनाउनुको निमित्त, त्यो आफै ताजा हुन्छ। त्यो सामर्थ्य र शक्ति कवितामा हुन्छ। एउटा कविता म सुनाइदिन्छु, सायद मैले अगाडि सुनाएको पनि होला, तर यो कहिले पनि पुरानो नहुने कविता जस्तो आफूलाई पनि फिल हुन्छ र भेट्दा धेरै जसोले त्यही कविताको प्रसङ्ग ल्याउने हुँदा त्यही कविता वाचन गरिदिन्छु म। हिँड्दा हिँड्दै भन्ने छ। यो पहाडको यात्रा संस्मरण हो। तपाईँलाई पहाड चढ्नु त भएको होला, पहाड चढ्दाखेरि फेदीबाट चढ्दाखेरि त्यो बाटोलाई उकालो भन्छौँ हामी। त्यही बाटोलाई माथि के अरे चुचुराबाट ओर्लिनेहरूले ओह्रालो भन्छन्। अब कहाँ छ ओह्रालो र उकालो? तलबाट चढ्ने उकालो भन्ने, माथिबाट झर्ने त्यही बाटोलाई ओह्रालो भन्छ। वास्तवमा बाटो आफै ओह्रालो र उकालो हुँदैन। बाटोलाई तपाईँ बाटोसँग कसरी सम्बन्ध स्थापना गर्नुहुन्छ, कहाँबाट यात्रा थालनी गर्नुहुन्छ, त्यहाँबाट सुरु हुँदो रहेछ र ओह्रालो र उकालोको अवधारणा।
तपाईँको ओहो
त्यो झल्यास भएपछि अनि यात्रा संस्मरण, एउटा पहाडको यात्रा संस्मरण भनेर मैले कविता लेखेको हुँ।
हिँड्दा हिँड्दै
हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ।
ओर्लदा ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ।
आहा, धेरै खुसी लाग्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद र तपाईँका सबै यो संस्था अथवा तपाईँको न्युज 24 र सम्बद्ध भाइहरू अनि दर्शक दीर्घहरूमा पनि, दर्शकहरूमा पनि यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
हस्त, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद तुलसी दिवस। उहाँसँग आज हामी नेपालको संस्कृति, त्यसमाथि दशैं र उहाँका केही कविता पनि सुन्यौँ। आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।